तपाईँको अनुमति चाहिँदैन।
पुलिससँग सोधेर भेट्न जाने हो र
त्यो होइन, त्यो तपाईँको डिएस साहबको कार्यभित्र क्षेत्रभित्र पर्दै पर्दैन।
हजुरको अनुमति पनि हामीले
यदि उहाँ कैदी भइदिए भए तपाईँको कार्यक्षेत्रभित्र पर्थ्यो।
डिएस साहबले कस्टडीमा राखा हो र त्यो घाइतेलाई बिरामीलाई?
अनि के हो यो
तपाईँको अनुमति लिएर
डराउने यसरी?
होइन, पुलिस कस्टडीमा राखेको मान्छेलाई पो डिएसपीको आदेश चाहिन्छ र यार, होइन?
अनि के हो त्यो बहिनीले के चोरेर आएको हो र, मान्छे काटेर आएको हो र?
पुलिस कस्टडीमा राखेको मान्छे मलाई डिएसपीको आदेशले लिन भेट्न पायो, बिरामीलाई भेट्नु डिएसपीको आदेश चाहिन्छ।
हो कि नै भन्नुहोस् त सर? मानवताको उसले भेट्न पर्दैन हामी।
म आएको छ भन्ने बित्तिकै यिनीहरूको प्रशासनको मुटु काम्ने क्या के गर्छौँ न्यायको लडाइँ लड्ने हो, के अपराध गर्ने हो र हामीले?
त्यो पनि भइहाल्छ कि
होइन, एकजनालाई भेट्न दिनु, भुलभुल गरेर हामी पनि जाँदैनौँ। एकजना दुईजना जान्छ, डेमले मिल्ने दिनुहोस् न जाने।
दुईजना भने हामी बढी पनि हुन्छ। बोलाउनु के छ म यहीँ बस्छु,
त्यही त बोलाइ भइहाल्छ नि को को।
म यहीँ बस्छु, बोलाउने म कुरा सोध्नु न आफन्तलाई, त्यो त हजुरले सोध्नु न। आफन्तलाई सोध्दै हुनुहुन्छ कि डिएस साहबलाई सोध्दै हुनुहुन्छ? तपाईँको अनुमति चाहिँदैन।
पुलिससँग सोधेर भेट्न जाने हो र
त्यो होइन, त्यो तपाईँको डिएस साहबको कार्यभित्र क्षेत्रभित्र पर्दै पर्दैन।
हजुरको अनुमति पनि हामीले लिनु पर्दैन कि
यदि उहाँ कैदी भइदिए भए तपाईँको कार्यक्षेत्रभित्र पर्थ्यो।
होइन, डिएस साहबले कस्टडीमा राखा हो र त्यो घाइतेलाई बिरामीलाई?
अनि के हो यो
तपाईँको अनुमति लिएर
डराउने यसरी?
होइन, पुलिस कस्टडीमा राखेको मान्छेलाई पो डिएसपीको आदेश चाहिन्छ र यार, होइन?
अनि के हो त्यो बहिनीले के चोरेर आएको हो र, मान्छे काटेर आएको हो र?
पुलिस कस्टडीमा राखेको मान्छे मलाई डिएसपीको आदेशले लिन भेट्न पायो, बिरामीलाई भेट्नु डिएसपीको आदेश चाहिन्छ।
हो कि नै भन्नुहोस् त सर? मानवताको उसले भेट्न पर्दैन हामी।
म आएको छ भन्ने बित्तिकै यिनीहरूको प्रशासनको मुटु काम्ने क्या के गर्छौँ न्यायको लडाइँ लड्ने हो, के अपराध गर्ने हो र हामीले?
त्यो पनि भइहाल्छ कि
होइन, एकजनालाई भेट्न दिनु, भुलभुल गरेर हामी पनि जाँदैनौँ। एकजना दुईजना जान्छ, डेमले मिल्ने दिनुहोस् न जाने।
दुईजना भने हामी बढी पनि हुन्छ। बोलाउनु के छ म यहीँ बस्छु,
त्यही त बोलाइ भइहाल्छ नि को को।
म यहीँ बस्छु, बोलाउने म कुरा अधिकार छैन
पुलिस कस्टडीमा अपराधी हो र पुलिसको आदेश
अनि उहाँलाई प्रहरी हिरासतभित्र राखिदिए भइदिए भए अरू मान्छेले आवश्यकता भुल नगरिदिउँ है, तपाईँ सबै गइदिनु, एकजना मात्र
होइन, अरू होइन, हजुरहरूले बिदा लिएको भिजिटरलाई यसरी आउनु भएको छ, दुईजना भेट्न खोज्नु भएको छ मात्रै भन्दै पुग्ने कुरा हो कि। हामी एउटा मानवताको हिसाबले एउटा लेडिजलाई यस्तो खालको अब एसिड छ्यापेपछि हामीले पनि भेटौँ, कसरी आवाज उठाउने हो होइन, त्यही अनुसार हामी भेट्न आएको।
भयो
होइन, हस्पिटलको प्रशासनसँग कुरा गर्ने होइन,
हामी नराम्रो मान्छे होइन दाइ। 12 जना छौँ भनेर चाहिँ उहाँले भनिदिनु भयो कि कसरी कसरी गर्नुभयो
दिदी, बस्नु, सबैजना हुल नगर, हुल नगर, हुल नगर।
प्रशासनसँगै कुरा गरौँ न, हामी प्रशासन हस्पिटलको काम हो, पुलिस प्रशासनले हेर्ने होइन नि।
प्रशासनलाई पनि चाहिँदैन, आफन्तसँग भेट्ने हो। आफन्तले फ्यामिलीले नआइदियो भने हामी किन जाने?
हो, त्यही हो।
तर प्रहरीको डिएसपीको अनुमति चाहिन्छ भन्ने हल्ला नगर्नु दिदी, तपाईँहरू अलिकति उ गइदिनु, सुन्दा दिदी, हजुरहरू यहाँबाट गइदिनुहोस् न है, माथितिर बसिदिनुहोस् न है सबैजना। ए चक्र सर, रन दाइ, सबैजना गइदिनु, यहाँ हामी खाली गरिदिउँ न है, हजुर टाढा बसिदिउँ है।
बरु एकपटक
म्याडम नबोलाउनु, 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 उहाँले आफ्नो काम गर्नुहुन्छ, हामी उसलाई नबोलाउनु। उहाँले आफ्नो काम गर्नुहुन्छ।
एसिड आक्रमणमा परेकी पवित्रा कार्की बहिनीलाई भेटेर आउनुभयो होइन, उहाँको अवस्था के रहेछ?
अहिले अवस्था ठिकै छ होइन, अलिकति रिकभरी हुनुभएको छ, बोल्नुभयो हामीसँग होइन।
बोल्न सक्ने अवस्था हुनुहुन्छ? के के भन्नुभयो उहाँले?
त्यही त पीडा त्यही छ नि नेपालमा, के भने कानुन अलिकति कमजोर भयो भन्ने नै छ। कानुन कमजोर भएको हुँदाखेरि अहिले पवित्रा बहिनी मात्र होइन, मुस्कान खातुन मात्र होइन, आज यहाँभन्दा अगाडि पनि यस्ता घटनाहरू धेरै भए, तर पनि ती अपराधीहरू सजिलै र सहज रूपमा छुट्ने एउटा कानुन। अनि अर्को कुरा नेपालमा कानुन खरिद र बिक्री भन्ने कानुन, अदालतका वकिलहरूलाई महँगो पैसा तिरेपछि अनि अदालतबाटै तपाईँको छुट्ने सम्भावना अहिले पनि रञ्जन कोइरालाको कन्टेक्समा तपाईँले हेर्नै सक्नु भएको छ। यस्ता किसिमको कानुन कमजोर, यो देशमा सरकार कमजोर हुने बित्तिकै कानुन कमजोर हुन्छ र सरकारले कानुनलाई मर्यादित नगर्यो भने पछाडि यस्ता घटनाहरू फेरि भोलि आउन सक्छन्।
र यसलाई नै रोक्नु नै अबको दायित्व भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो, बुझ्नुभयो। म मात्र होइन, अरू मान्छे पनि छन्, उनीहरूलाई पनि अब यस्तो नहोस् भन्ने कुरा हो। र अर्को कुरा उहाँले यो कुरा गर्नुभयो र हामीले पनि उहाँलाई भन्यौँ। र अर्को कुरा आत्मबलको अलिकति कमी देखिन्छ, अब आत्मबल अझै उहाँले बढाउनु पर्ने देखिन्छ, हामीले त्यो सल्लाह दियौँ र हामीले त्यो कुरा गरेनौँ।
हजुर। आक्रमणको पृष्ठभूमि विषयमा केही सोध्नुभयो तपाईँले?
त्यो सोध्ने कुरा पनि होइन र अहिले भन्ने कुरा पनि होइन। उहाँको आफ्नै अब कसरी आक्रमण भयो भन्ने कुरा त उहाँले बसेको बेला सट्टै आएर एकजना मान्छेले यसरी फाल्यो भन्ने कुरा भइहाल्यो र त्यहाँभन्दा बाहिरको कुरा मैले गर्न मिल्दैन र हामी कसै कोही पनि नेपालीले नगरौँ, उहाँको व्यक्तिगत कुरा हो।
निकै लामो समय भेटघाट गर्नुभयो होइन, परिवारका सदस्यसँग पनि कुराकानी गर्नुभयो होला। उहाँहरूको अहिलेको चिन्ता चाहिँ के रहेछ खास?
सबैसँग अहिले चिन्ता भनेको कतै ती अपराधीहरू छुट्ने त होइन। र अर्को कुरा भनेको त्यो बहिनीलाई अब उपचार गर्नुपर्छ। मन्त्रीज्यू त आउनुभएको छ तर अहिलेसम्म खर्च तिर्नु भएको छैन, उहाँहरूले गर्ने पर्सनल खर्च आफै गरिराख्नु भएको छ।
ए
मन्त्रीज्यू आउनु मात्रै भयो तर उहाँले केही पनि प्रतिबद्धता गरेर प्रचार गरेर जानुभयो, तर त्यो लागू भएको छैन। स्वास्थ्य मन्त्रीज्यू स्वयं आउनुभएको रहेछ तर उहाँले प्रतिबद्धता गरेको कुरा अहिले यहाँ लागू भएको छैन।
हो।
अहिले अब होला भोलि गर्ला। तर अर्को कुरा भने प्लास्टिक सर्जरी, जुन किसिमले सर्जरी गर्नुपर्छ, यो बहिनीको कुनै पनि हालतमा हामीले सर्जरी गर्नुपर्छ र सर्जरी गर्नुपर्छ। सर्जरीका लागि के गर्नुपर्ने होला भन्ने कुरा र अर्को कुरा अपराधीहरू कतै छुट्ने त होइनन् भन्ने उहाँमा आशंका छ।
उहाँको भविष्यको चिन्ता के भन्नुहुन्छ?
भविष्यको चिन्ता छैन, हामी त हँसाएर पठाएको उहाँलाई होइन, एकछिन हाँस्नुहोस् भनेर हामीले मजाले उहाँलाई हँसाएर पठाएको, किन उहाँको आत्मबल बलियो बनाउनुपर्छ।
भविष्य बर्बाद बनायो भनेर गुनासो? हजुर।
र अर्को मिडियाका साथीहरू विभिन्न उहाँलाई भेट्नेहरूलाई पनि मेरो विनम्र अनुरोध छ, उहाँको फोटो बाहिर नल्याइदिनुहोस्, कसैले पनि बाहिर नल्याइदिनुहोस्। जुन फोटो अहिले बजारमा आएको छ त्यो फोटोको बारेमा मैले प्रहरी प्रशासनलाई पनि कुरा गरेँ। उहाँको फोटो बाहिर ल्याउने मान्छे को? उहाँको फोटो बाहिर ल्याउने अधिकार कसैलाई पनि छैन। त्यो फोटो जो अहिले सामाजिक सञ्जालमा देखिराखेको छ त्यो फोटो ल्याउने कुरा होइन, किनभने भिक्टिमको फोटो बाहिर हाल्नु हुँदैन। यो पनि के छ भने हाम्रो मिडियाको एउटा नर्म्स एन्ड रुलभित्र पर्छ, आम संसारको रुलभित्र पर्छ, यस्ता कामहरू गर्नु हुँदैन। र उहाँलाई मैले यो कुरा सोधेँ, तपाईँको त्यो फोटो चाहिँ किन बाहिर आयो, कसले बाहिर गयो? उहाँको परिवारलाई यो कुरा मैले सोधेँ, तर उहाँ परिवारले के भन्नु भने हामीबाट त्यो कुरा लिक भएको होइन। अनि मैले प्रहरीलाई सोधेँ, त्यहाँ प्रहरीलाई सोधेँ तपाईँहरूले यो फोटो किन खिच्न दिनुभयो र कसले बाहिर ल्यायो भने पछाडि यो फोटो बाहिर सकभर देशैभरि जति पनि हुनुहुन्छ उहाँलाई मेरो आग्रह छ, उहाँले भन्नुभएको छ कि त्यो मेरो फोटो डिलिट गरिदिनु होला भन्नुभएको छ। म यही तपाईँहरूको यो मिडियाबाट पनि म पनि आग्रह के गर्छु भने कृपया सबै देश विदेशमा छरेर बसेका जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि त्यो बहिनीको न्यायका लागि लड्नुहुन्छ, त्यो बहिनीलाई न्यायका लागि लड्ने जति पनि त्यो बहिनीको न्यायको पक्षमा हुनुहुन्छ, मेरो विनम्र अनुरोध छ तपाईँको फेसबुक वालमा, तपाईँका विभिन्न सामाजिक सञ्जाल ग्रुपहरूमा, तपाईँको यो ट्विटर्समा यसमा राखेका फोटो कृपया डिलिट गरिदिनु होला, किनभने त्यो बहिनीको फोटो राख्नु उचित हुँदैन।
स्वास्थ्य मन्त्री भानुभक्त ढकाल आउनुभयो, आश्वासन दिनुभयो, फोस्रो रहेछ, अहिलेसम्म कार्यान्वयन भएको छैन भन्नुभयो तपाईँले। अब तपाईँ आउनुभयो, तपाईँ आए पछाडि चाहिँ के पाउँछिन् त पवित्र बहिनीले?
हामीले बहिनीलाई के भनेका छौँ भने उहाँको परिवारलाई पनि के भनेको छौँ, एउटा यो सरकारवादी मुद्दा हो पहिलो कुरा, तर तपाईँलाई लिगल्ली रूपमा अरू कानुनी रूपमा जति पनि सहयोग गर्नुपर्ने कुरामा हामी तपाईँलाई सहयोग गर्छौँ। जुन किसिमले हामीसँग हाम्रो लयर साहबहरू हुनुहुन्छ, वकिल साहबहरू, हाम्रो अभियान छ, यो अभियानले कानुनी पाटोको रूपमा तपाईँलाई फुल सहयोग गर्छ र अपराधीलाई कडाभन्दा कडा कारबाहीका लागि हामी प्रोटेक्सदेखि लगेर सामाजिक तपाईँको दायित्व बोकेदेखि लगेर तपाईँलाई फाइदा हुने कुरा गर्छौँ, एउटा पाटो। अर्को पाटो यो सरकारलाई प्लास्टिक सर्जरीका लागि, उपचारका लागि प्रेसर मेन्टेन गर्छौँ। जो अहिले मन्त्रीले मात्र भनेर धेरै यस्ता केस छन् कि मन्त्रीले भन्ने सचिवले कार्यान्वयन नगर्ने, तर यो केसमा त्यस्तो नबनोस्। यो बहिनीलाई उपचार गर्नुपर्ने कुरा, उहाँको प्लास्टिक सर्जरी गर्नुपर्छ, नेपालमा हुन्छ कि हुँदैन, नेपालभन्दा बाहिर हुन्छ कि, यी प्रक्रियाहरू प्रक्रियागत ढङ्गले जान हामी सहयोग गर्छौँ। र भोलि आवश्यक परेका खण्डमा हाम्रै अभियानबाटले पनि यदि प्लास्टिक सर्जरी यो सरकारले गरिदिएन भने, अर्थात् गर्न सकिएन भने अभियानले गर्न पनि सक्छ। यो प्रतिबद्धता हामीले जाहेर गऱ्यौँ, हामीले त्यो जाहेर गऱ्यौँ र यो हामी यो भएन भने हामी लागू गर्नलाई पनि तयारी रहनेछौँ भन्ने कुरा अहिले पनि प्रतिबद्धता गर्छौँ।
उहाँले स्वीकार गर्नुभयो?
यो स्वीकार गर्नुभयो उहाँले स्वीकार गर्नुभएको छ, उहाँले यो कुरालाई एक्सेप्ट गर्नुभएको छ र खुसीको कुरा उहाँलाई हँसाएर आउन पाइयो, किनभने हाम्रो भनेको उहाँलाई प्रेसर गर्ने कुरा थिएन, उहाँको आत्मबल बढाउने कुरा थियो।
हजुर।
र यसका लागि हामी थप नेपालभरि छरिएर बसेका जति पनि साथीहरू, जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि पुरुष दाजुभाइहरू हुनुहुन्छ, आज एकजना पवित्रा कार्की होइन, यो मुस्कान खातुन होइन, भोलि तपाईँ हाम्री छोरीहरू पनि पर्न सक्छन् है। र यसका लागि कडाभन्दा कडाइ कारबाहीका लागि हामीले छिटोभन्दा छिटो हामीले सरकारलाई दबाब दिनुपर्छ र यसका लागि हामीले प्रोटेस्ट गर्ने तयारी गर्दैछौँ।
हो। अब हाम्रो कानुनमा त यस्ता महिला दिदीबहिनीमाथि एसिड प्रहार गर्नेलाई जन्मकैदको व्यवस्था पनि छैन, फाँसीको व्यवस्था पनि छैन।
हो,
सामान्य 2-5 वर्ष जेल बस्छन्, फर्केर आउँछन्, फेरि अरूलाई एसिड हान्छन्।
2-5 पनि बस्दैन, अझ कम बस्छन्।
त्यसले त कानुनी व्यवस्थाले एसिड हान्नलाई मनोबल अझ बढाइराखेको छ कि तिनीहरूको अपराधीहरूको। यसलाई चाहिँ के गर्नु पर्ला, कसरी अन्त्य गर्न सकिएला?
हो, यस्तो हो, आज यही कुरा हो। मैले त्यो बहिनीसँग गरेको कुराहरू तपाईँले सोध्नुभयो, यो बहिनीसँग मैले गरेको कुरा र बहिनीले मलाई राखेको कुरा त्यो दाइ, बाई the case यो कानुन यति कमजोर छ कि यी एसिड आक्रमणहरू बाहिर आइदियो भने भोलि 2-4 वर्षमा छुटेर आयो भने मलाई फेरि आक्रमण गर्छन् कि डर। यो म राज्य सरकार, राज्यलाई, यो सरकारलाई, यी सांसद माननीयज्यूहरूलाई, यी विभिन्न समितिमा बसेका सभापतिज्यूहरूलाई कानुन भगवान विष्णुको अवतार होइन, यो गीता होइन फेरि लेख्नै नसकिने, यो तपाईँको कुनै यो कुरान होइन, यो बाइबल होइन कि एकपटक लेखेपछि फेरि लेख्नै मिल्दैन भन्ने होइन।
यो संशोधन योग्य छ।
यो संशोधन योग्य छ। तपाईँ सबैलाई मेरो आग्रह छ, देशभरिका सबै नागरिकहरूले पनि यो आवाज उठाउनुहोस् कि यस्ता एसिड आक्रमण गर्नेलाई जन्मकैदको फैसला गरोस्। यो कानुनले, यो कानुनका लागि आन्दोलन हुन अब जरुरी छ। किन कानुन चेन्ज र परिमार्जन गर्नुपर्छ। कानुन भन्ने कुरा केही ठुलो कुरा होइन। मेम्बर अफ पार्लियामेन्टले, जुन हाम्रो सांसद माननीयज्यूहरूले 2/3ले आज यो कानुन भोलि बिहानै पनि पारित गर्न सक्छन्। यो 1 घन्टा 2 घन्टा या 1-2 दिनको कुरा हो, तर यो गर्दैनन्। कारण किनकि यिनैकै कार्यकर्ता हुन्छन् फेरि त्यहाँ एसिड हान्नेहरू, यहाँ समस्या त्यहाँनिर छ। त्यो भएको हुँदाखेरि माननीयज्यूहरूलाई मेरो आग्रह छ, जति पनि माननीयज्यूहरू, जति पनि पार्टीका नेताहरू, संसदीय दलका नेताहरू हुनुहुन्छ, सभापतिहरू हुनुहुन्छ, विभिन्न उपसभापति, सबैले यो कानुनलाई परिमार्जन गरौँ। यदि साँच्चै हामी यो मुस्कान खातुनको न्याय गर्नुहुन्छ भने, पवित्रा गौतमको न्याय गर्नुहुन्छ भने, पवित्रा कार्कीको न्याय गर्नुहुन्छ भने, यहाँभन्दा अगाडिका अरू बहिनीहरूको न्यायका लागि साँच्चै तपाईँ माननीय मन्त्रीज्यूहरू काम गर्नुहुन्छ भने तपाईँको आएर ढाडस दिनु काम छैन।
कार्कीको
तपाईँ कानुनलाई परिमार्जन गर्नुहोस्, यिनलाई जन्मकैदको फैसला गर्नुहोस्। एकपटक कसैले एसिड हान्यो भने पछिल्लो पटक एसिड हान्न 10 पटक सोचोस् त्यसले। यो कानुन काम भएन,
एसिड प्रहार जस्तो जघन्य अपराध भएको हप्ता दिन बित्न लागेपछि मात्रै तपाईँ बिरामीलाई भेट्न आउनुभयो, ढिला चाहिँ किन गर्नुभयो?
जघन्य अपराध। म बाहिर थिएँ र हाम्रा अभियानको मान्छेहरू त्यही दिन आउनुभएको थियो। हाम्रो जिता बराल आउनुभएको थियो र हाम्रो लिगल एडभाइजर हुनुहुन्छ इन्द्रप्रसाद अर्याल पनि आउनुभएको थियो।
हजुर हजुर।
उहाँले मुद्दा लड्ने कुरा सबै गर्नुभएको छ। म मात्रै ढिला आएको, हाम्रो अभियानको मान्छे त्यही दिन नै आएको छ। उहाँ स्वयं जिता बराल हाम्रो कोषाध्यक्ष आउनुभएको छ।
ढिला गरी भेट्न आउँदा पनि तपाईँलाई भेट्न त सहज भएन, प्रहरीले अवरोध गर्यो, जान दिएन।
अब प्रहरीको कारण के भने ज्ञानेन्द्र शाही अथवा हाम्रो अभियान यहाँ आइदियो भने राज्यलाई अप्ठ्यारो पर्छ, अरू केही होइन। अब भित्र आफन्तहरू के भन्दैछन् भने एकपटक ज्ञानेन्द्र शाहीलाई भेट्न दिनुहोस् न, हामी हाम्रा कुरा राख्छौँ भन्छ। प्रहरी भन्छ भेट्न दिँदैन, किन राज्यले अपराध गरेको हुन्छ, त्यो अपराध चाहिँ खुलिन्छ भन्ने डर छ यिनीहरूलाई। हामीले अहिले भन्यौँ नि कानुन परिमार्जन। र यो नेपालभरिका नागरिकलाई मेरो आग्रह छ, नेपालभरिका दिदीबहिनीलाई आग्रह छ, अब घरमा चुप लागेर हुँदैन। यो कानुन सशक्त रूपमा परिमार्जन गर्नुपर्छ। एसिड जस्ता आक्रमण, तपाईँको मान्छे जलाउने, दाइजोको रूपमा गर्ने, यिनलाई जन्मकैदको हुनुपर्छ। यो सामान्य तपाईँको यो सामान्य किसिमका यी कानुनले, यो सामान्य किसिमको ज्यान मार्ने उद्योगका मुद्दाले एकै पनि हुँदैन। यिनीहरूलाई चाहिँ जन्मकैद कम्पलसरी हुने एउटा व्यवस्था गरियो भने कमसेकम भोलि अरूमाथि त्यस्तो हुँदैन।
पवित्रा कार्कीमाथि एसिड प्रहार गर्नेहरूलाई हदैसम्मको कारबाही गर र कानुन नै संशोधन गर भनेर। त्यसो भए अब हाम्रो नेपाल हामी नेपाली अभियानले सडक आन्दोलन गर्छ होइन त?
गर्छौँ, हामी स्टार्ट गर्दैछौँ, हाम्रो पर्सिबाट सुरु हुन्छ।
कहिलेदेखि गर्नुहुन्छ आन्दोलन? कहाँबाट सुरु गर्नुहुन्छ? कस्तो हुन्छ स्वरूप?
हाम्रो अहिले हामीले के भनेका छौँ भने त्यो आन्दोलन कहाँबाट गर्छौँ भनेर अहिले हामीले फिक्स गरेका छैनौँ।
विगतको जस्तै हो? हजुर।
तर हामी काठमाडौँमा मात्र हुँदैन फेरि यो आन्दोलन, यो देशैभरि हुन्छ, देश विदेशभरि हुन्छ। किनभने हाम्रो नेपाल हामी नेपाली अभियानले आजसम्म गरेका आन्दोलन एकैपटक देशैभरि हुन्छ।
हजुर।
र हामी यो दबाब हामी मात्र होइन, स्वयं पार्टीका मान्छे आए पनि हुन्छ, स्वयं स्वतन्त्र नागरिक आए, हामी स्वयं स्वतन्त्र हो, सबै आएर एउटा आवाज उठाउँ। किनभने तपाईँका छोरीका लागि, हाम्रा छोरीका लागि, हाम्रा चेलीबेटीको लागि आज बहिनी पवित्रा कार्की बहिनी पऱ्यो, भोलि हाम्रा दिदीबहिनी पर्दैनन् भन्ने छैन नि, भोलि पर्न सक्छन्। सबै मिलौँ एउटा सुशासनका लागि, यो देशको सिस्टमका लागि हामी सबै मिलेर यो कानुन परिमार्जनका लागि एकपटक सरकारलाई दबाब दिउँ।
हिजो आज ज्ञानेन्द्र शाही एक स्टेप ब्याक भयो, सामाजिक अपराधका विरुद्ध बोल्न छोड्यो, सर्वोच्चले त्यत्रो फैसला गर्दा बोलेन, एसिड काण्डमा बोलेन भनेर आम नागरिकले प्रश्न सोधेका छन् तपाईँलाई, किन बोल्न छोड्नु भयो, किन ब्याक हुनुभयो?
होइन, यस्तो मेरो आन्तरिक प्रब्लमले हो। म आन्तरिक समस्यामा थिएँ र आन्तरिक समस्यामा भइसके पछाडि म बाहिर आउट अफ भ्याली मेरा कार्यक्रमहरू थिए र उपत्यकाभन्दा बाहिर कार्यक्रम भइसके पछाडि यी कुराहरू मैले लेख्ने कुरा उ गर्ने कुरा गरिराखेका छु। र अब के छ भने अबको आन्दोलन भनेको निर्णायक हुनु पर्यो, त्यत्तिकै उफ्रेर भएन, निर्णायक हुनुपर्छ। जस्तो एमसिसीमा निर्णायक भइरहेछ नि, अहिलेसम्म त स्टप छ, केही हुँदैन सरिता गिरीलाई भन्ने हामीले मुद्दा हाल्यौँ नि हाम्रो अभियानमा। मुद्दा दर्ता त पहिला हाम्रो अभियानको भयो नि। आज जसले जे भने तापनि हाम्रो अभियानले पहिला हाम्रो अभियानको हाम्रो सन्तोष भण्डारीको नेतृत्वमा गएको टिमले मुद्दा दर्ता गरायो र आज सरिता गिरीको त पद गयो नि। हामीले आफ्नो कानुनी प्रक्रिया गरिराखेका छौँ र अझै अब थप गर्नेछौँ।
भनेपछि ज्ञानेन्द्र शाही अब कम बोल्छ, काम गरेर देखाउँछ होइन?
हाम्रो त्यही हो, हामीले काम गरेका छौँ यहाँभन्दा अगाडि। हाम्रो काम के हो भने पछाडि हाम्रो काम भनेको हामी लिगल एडभाइजर हो, हामी कुनै सरकारको प्रशासन त होइन नि।
हजुर।
हामीलाई अधिकार त दिएको छैन, अख्तियारको प्रमुख त होइन कि गएर च्याप्प समाएर कोचिहाल्ने। हामीले नागरिकलाई चेतनशील बनाउने, यही चेतनाको कारणले गर्दा गोकुले प्रसाद बास्कोटा गोकुलेको जागिरै गयो।
अह अह
यसैको कारणले गर्दा आज अख्तियार एक्टिभ छ।
अह
यसैको कारणले गर्दा आज वाइट बडीका दोषीहरू तपाईँको नागरिकले थाहा पायो। मेलम्चीमा काम सकिएको कामको भ्रष्टाचारको कुरा बाहिर आइराखेको छ।
अह
आज टोल टोलमा छिमेक छिमेकमा हामी जस्ता मान्छेहरू हजारौँ उठेका छन्।
हो, नै जनताले ती सबै कुराको समीक्षा गरेका छन् नजिकबाट होइन?
हो हो हो, जब मान्छे बोल्न डराउँथ्यो नेपालमा,
तर सर्वोच्च अदालतले कानुनको घाँटी निमोठ्दा ज्ञानेन्द्र शाही मौन बस्यो भनेर भनिरहेछन् कि?
सर्वोच्च अदालतलाई हामीले त के भने पछाडि जस्तो त्यसका लागि यदि अहिले छानबिन समिति गरेर फेरि तिनजना पुनः इजलासले तिनजनाको इजलास बस्यो, जुन इजलास तिनजना न्यायाधीशको इजलासले त्यो मुद्दालाई फेरि रिट्राइभ गरिसक्यो, त्यो मुद्दालाई फेरि हेर्ने भनिसक्यो। भनेपछि अब पहिला अदालतलाई हेर्न दिउँ, यदि अदालतले त्यो गरेन भने बल्ल छिडौँला आन्दोलन। अदालतले गरिसकेका छ त। अदालतले हिजो जो प्रधान न्यायाधीशले गर्नुभएको फैसलालाई बदर गरेर फेरि फैसला अर्को गर्ने भनेर तीन न्यायाधीशले त फैसला उही गरिसकेका छन् नि। भनेपछि पहिला न्यायाधीशज्यूलाई श्रीमानज्यूलाई काम गर्न दिउँ न हामी। अब उहाँबाट पनि अब त्यो भएन भने पछाडि बल्ल हामीले आन्दोलन सुरु गर्छौँ।
भनेपछि ज्ञानेन्द्र शाही हतारमा बोल्दैन, अब धेरै कुरा विचार गरेर मात्रै बोल्छ।
होइन, हतारमा बोल्ने कुरा पनि हिजो पनि बोलेको थिएन, आज पनि बोलेको छैन, हामीले कहिले पनि बोलेको छैन। हतारमा हुने कुरा बोल्ने हो। र अर्को कुरा हामीले बोलिसके पछाडि त्यो काम हुनुपर्छ, बल्ल त्यसको भ्यालु हुन्छ।
हजुर, हस्, म जिता दिदीसँग थोरै प्रतिक्रिया लिन चाहन्छु।
हस्, धन्यवाद।
दिदी, हजुर विशेष गरेर एउटा स्टाफ नर्स अथवा नर्सिङ पेसासँग आबद्ध भएको कारणले गर्दा यो एसिड प्रहारबाट मानिसको जहाँ एसिड परेको छ त्यहाँ चाहिँ सेल नै ड्यामेज हुने र त्यो नबढ्ने नपलाउने हुँदाखेरि यसले चाहिँ दीर्घकालीन असर पार्छ भनेर भनिन्छ होइन? कस्तो असर पार्छ? एसिड प्रहार गरेका व्यक्तिहरूको रिकभर हुन सक्छ कि सक्दैन, यो विषयमा बताइदिनु।
यो एसिड बर्न हो, एउटा जल्छ भन्छौँ नि हामी होइन, आगोले जल्या जस्तै केमिकल्सहरूले जल्ने एउटा एक प्रकारको बर्न नै हो।
हजुर हजुर हजुर
र यो बर्नको डिफ्रेन्ट स्टेजहरू हुन्छ।
हजुर
छाला मात्रै बर्न भएको छ कि होइन, छालाभित्रका मांसपेशीहरू बर्न भएको छ कि होइन, यो बर्नको कति गहिराइ छ त्यसमा चाहिँ उसको रिकभर हुने चान्सेसको कुराहरू चाहिँ डिटरमाइन हुन्छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ हामीले पवित्रा कार्कीलाई भेटेर आयौँ।
हजुर
पवित्राको बर्न चाहिँ अहिले अलिकति सुपरफिसियल बर्न भन्छौँ हामी यो टेक्निकल टर्ममा।
पोजिटिभ छ? हजुर
सुपरफिसियल भनेको चाहिँ यो बाहिरी तह मात्रै देखिन्छ है सरस्वती हेर्दाखेरि।
ए हजुर हजुर
र उनको मास्क लगाएका कारण उनी उभिँदाखेरि एउटा एसिड छाप्नेको चाहिँ एउटा दिशा नमिलेको कारण होइन त्यहाँ।
हजुर
अनि अर्को चाहिँ उसको एसिड एउटा भोड्काको बोतलबाट फ्याँकिएको हामीलाई जानकारी भयो।
हजुर हजुर
त्यो भोड्काको मुख सानो हुन्छ नि त बोतल, त्यो मुख सानो भएको कारणले पनि त्यो बेगमा एसिडको भोल्युम चाहिँ अनुहारमा पर्न गएन होइन।
हजुर
यदि ठुलो ओपन चाहिँ बोतलहरू हुन्थ्यो भने भोल्युम बढी पर्न जान्थ्यो र त्यो झर्दै झर्दै शरीरतिर गएर अन्यत्र ठाउँमा पनि जस्तै घाँटीहरू, कानहरू होइन, यो सबै हातहरू जल्थ्यो।
हजुर हजुर
र यी सबै कुराहरू हेर्दाखेरि पवित्रा बहिनीको एउटा चाहिँ अहोभाग्य हो होइन, एउटा यो आक्रमणमा पर्दा पर्दै पनि उनको शरीर चाहिँ धेरै ठुलो क्षति हुन गएको छैन।
हजुर
यस मानेमा उनलाई हामीले अघि पनि हँसाएर आयौँ।
ए हजुर
अर्को चाहिँ उनलाई एउटा एकदमै मनोवैज्ञानिक रूपमा असर परेको छ।
हजुर
अघि भनिसक्नुभयो हाम्रो संयोजकज्यूले, भोलि यिनलाई कुनै कारवाही भएन भने, यिनी फेरि बाहिर आए भने मलाई चाहिँ पूर्वाग्राही रूपले चाहिँ पछिसम्म पनि मलाई असर गर्न सक्छन् कि भन्ने एउटा त्रास चाहिँ उनमा देखिन्छ। र त्यसको लागि हाम्रो अभियानले एउटा मनोवैज्ञानिक होइन परामर्श भन्छौँ हामी, साइकोलोजिकल काउन्सिलिङ भन्छौँ, त्यो काउन्सिलिङ पनि हामी दिँदैछौँ।
हजुर ए हजुर
हामी 2-3 दिनमा फेरि पनि आउँदैछौँ, उहाँको थोरै रिकभर भएपछि हामी त्यो परामर्श पनि दिन्छौँ। र अर्को भनेको चाहिँ उहाँहरूलाई अहिले एकदमै आवश्यकता भनेको उपचारको नै हो।
हजुर
र यो उपचार अहिले पनि उहाँहरूले भनिराख्नु भएको छ कि हामी परिवारका सदस्यहरूले केही पैसा उठाएर होइन, गाउँ मेरो हाम्रो ओखलढुङ्गा गाउँमा घर छ, हामी एकदमै हुने खाने परिवारका होइन, हुँदा खानेका हौँ।
हजुर
त्यसकारण हामीलाई चन्दा उठाए चाहिँ उठाएर चाहिँ हाम्रो आफ्नो खर्च टार्नु परेको छ, उपचार गर्नु परेको छ, व्यवस्थापन गर्नुपर्छ। यो अत्यन्तै दुःखदायी कुरा हो।
हजुर
यो कृतिपुर हस्पिटल यो एउटा चाहिँ फ्याक्ट नेपाल भन्ने एउटा सहयोगमा यो अस्पतालले राम्रो सेवा दिएको छ। यस अर्थमा यो अस्पताल व्यवस्थापनलाई हामी बधाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ। तर यो हुँदाहुँदै पनि हाम्रा आम सामाजिक अपराधमा प्रभावित भएका बिरामीहरूलाई यो अस्पतालले सबै कुरा निःशुल्क व्यवस्थापन गर्नुपर्छ र यसमा उपचारमा लागेका सम्पूर्ण खर्चहरू चाहिँ राज्यले दिनुपर्छ।
हजुर
अहिले उहाँहरूलाई तिर पछि फिर्ता दिन्छु भन्ने पक्षमा होइन, अहिले नै उहाँहरूलाई निःशुल्क व्यवस्थापन गर्नुपर्छ।
होइन।
यो माग हामी अब प्रशासनसँग पनि फेरि पनि हामी राख्नेछौँ होइन।
हजुर
र स्वास्थ्य मन्त्रीज्यू आफै स्वयं आएर चाहिँ राज्यबाट हुन्छ भनेर चाहिँ एउटा मौखिक रूपमा चाहिँ भनेर जानुभएको छ।
हजुर
म पुनः यहाँहरूलाई ध्यान आकर्षण गराउँछु, स्वास्थ्य मन्त्रीज्यू माननीय हुनुहुन्छ, उहाँले औषधि उपचार खर्चको व्यवस्थापनमा हिँड्ने होइन, उहाँले संसदमा बसेर यो कानुन बनाउने हो।
हजुर
यो कानुनमा पवित्रा कार्की जस्ता भिक्टिमलाई, पीडितलाई न्याय हुने खालको कानुन बन्नुपर्छ, त्यो लेखिनुपर्छ। त्यस्ता अपराधीलाई फाँसीकै सजाय हुनुपर्छ। ती बलात्कारी र यो एसिड आक्रमण गर्ने अपराधीलाई फाँसीकै सजायको लागि हामी माग गर्दछौँ।
हजुर
र जो संलग्न व्यक्तिहरू छन्, जसले अराएको छ, जसले जो जो इन्भल्भ छन्, ती व्यक्तिहरूको सत्य तथ्य छानबिन गरी तिनलाई पनि हदैसम्मको कारवाही हुनुपर्छ, जन्म कैदसम्मको कारवाही हुनुपर्छ। र अर्को मैले सूचना ल्याएको छु, उहाँहरू तीनजना दिदीबहिनी हुनुहुँदो रहेछ।
हजुर
तीनजना दिदीबहिनी एउटा यो डल्लुमा मोहम्मद आलम भन्ने व्यक्तिले, जो हाम्रो यो अहिले सार्वजनिक सञ्जालमा पनि आइरहेको छ, उनै एउटा चाहिँ पीडक हो भनेर, त्यो व्यक्तिले एउटा ब्यागको फ्याक्ट्री खोलेको छ र त्यो फ्याक्ट्रीमा आउने कर्मचारीलाई एकदमै श्रम शोषण पनि भएको हामीले थाहा पायौँ।
हो
5 देखि 6 हजारमा दिनभरि काम लगाउने, विशेष त धेरै महिला दिदीबहिनीहरू। अब हामी त्यो फ्याक्ट्रीमा पनि पुग्न जरुरी देखेँ मैले, अनुगमन गर्न जानु पर्यो र त्यहाँ भएका विकृतिहरू, हरेक प्रकारका दुर्व्यवहारहरू भएका कुराहरूलाई र यो श्रम शोषणका कुरालाई पनि हामीले अब उजागर गर्नुपर्छ र त्यस्ता अपराधीहरूले चलाएका कम्पनी हामीले बन्द गर्नुपर्छ,
अनुगमन गर्न जानुहुन्छ तपाईँहरू? हजुर।
कहिले गर्नुहुन्छ, कहिले जानुहुन्छ?
हैन, बन्द गर्नुपर्छ। हामीले अब हामी सुरु गर्छौँ। आज हामीलाई जानकारी भयो, हामीले थाहा पायौँ हैन, आज 5 वर्ष अगाडिबाट यस्ता धेरै दिदीबहिनीहरूलाई त्यहाँनिर श्रम शोषण गरेका धेरै दुर्व्यवहारहरू भएको पवित्र एउटा पात्र हुन्, हामीले जानकारी पायौँ आज। अब यसको तुरन्तै फलोअपमा चाहिँ हामी जुट्छौँ,
अब तपाईँहरू एक्सन लिनुहुन्छ
एक्सन लिन त हामी राज्यको कुनै संवैधानिक अङ्ग होइनौँ।
होइन? कानुनी कारबाहीको बाटोसम्म पुर्याउनु त
हामी राज्यलाई
यथार्थ
सहयोगी भूमिका निर्वाह
खबरदारी
कुरो बाहिर
गर्नुहुन्छ।
गर्छौँ, हामी सार्वजनिक गर्छौँ, त्यहाँभित्र भएको विकृति विसङ्गतिलाई हामी पब्लिकमा ल्याउँछौँ र राज्यलाई जिम्मेवार बनाउँछौँ।
ल्याउनुहुन्छ, यथार्थ कुरो बाहिर आउँछ,
ल, हामीलाई पनि खबर गर्नु होला, हामी पनि तपाईँ सँगसँगै जानेछौँ त्यस्ता ठाउँमा।
हामी सँगै जानेछौँ।
धन्यवाद दिदी।
यथार्थ कुरो अवश्य बाहिर ल्याउनेछौँ हामी पनि।
हजुरहरूको लोकप्रिय मिडियालाई हामी सँगै लिएर हामी सहकार्य गर्नेछौँ र यस्ता विकृति, विसङ्गति, भ्रष्टाचार, बलात्कार, अन्याय अत्याचारको चाहिँ विरोधमा हामी सधैँ अगाडि हुनेछौँ।
हस् हस्
धन्यवाद।
हस्, धन्यवाद दिदी।